रवि लामिछानेलाई कास्कीले अब समातेर थुन्न मिल्दैन, त्यो अभियोजन दर्ता हुँदाको बखत ल्याउने गरी फेरि छोड्न पर्ने हुन्छ। त्यो छोड्ने भने चाहिँ के छ भन्दा रवि लामिछानेलाई पुरै बाहिर आउने गरी छोड्छन् जस्तो मलाई लाग्दैन। संसदीय समिति बनेदेखि नै त्यहाँ रवि लामिछानेप्रति काङ्ग्रेस एमाले अहिले ठुला दल त्यहाँ अलिकति पूर्वाग्रही भएर त्यो कार्यान्वयन गराउन लागेका छन्। अब प्रहरीले अनुसन्धान गरन्जेल प्रहरीमा केही न केही राजनीतिक हस्तक्षेप पनि छ। हेर्नुहोस्, हामीले जति छैन भने पनि त्यो प्रहरीका अधिकृतको अगाडि पनि हामी भन्न सक्छौँ केही न केही छ त्यहाँ। 1 अरब 51 करोड भनेर बिगो दाबी ल्यायो नि प्रहरीले, त्यो सबै हिसाब किताब गर्नु पर्यो। यो तपाईँको ठगीमा, सहकारी ठगीमा जीबी राई ठुला मान्छे पो संरक्षणमा भागेका छन्, उनलाई सहकारी विभागले अनुमति दिएर बाहिर गएको छ। अरूको त त्यो पहुँच छैन, अरू बिचरा हतगडी लाएर अब कोहीले त्यत्तिकै लगाएर बुझाएका मात्रै होलान्, आदेश कार्यान्वयन गरे होलान् जीबी राईको, तर उनीहरू अब त्यहाँ परिरहेका छन्, कति निर्दोष छन्, तिनले सफाइ पाउँछन्। जरिवाना 5 करोड भयो, 5 करोड हो, त्यो उसले कसरी इन्भल्भमेन्ट देखेर अभियोजन लगाएको छ त्यो अदालत गएपछि मात्रै थाहा हुन्छ। सबैले सफाइ दियो भने रवि लामिछाने पूर्ण रूपमा सफाइ पाउनुभयो। अब त्यो चारमध्ये एउटाले दोषी देखायो भने पनि त्यो दोषी भएर थुनामा बस्नुपर्ने कुरा हुन्छ। आज त्यो प्रतिवेदन त्यो संसदीय समिति नबने भए यो मुद्दै चल्दैन थियो। कहाँ मुद्दा चलेको थियो त?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। रवि लामिछानेको प्रतिवेदन, रवि लामिछानेमाथि जुन सहकारी ठगी प्रकरण, सहकारी रकम अपचलनको प्रकरण जुन अहिले व्यापक चर्चामा छ, कास्की जिल्ला अदालतमा जुन मुद्दा अब चल्ने तयारीमा भइरहँदा प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सरकारी वकिलको कार्यालयमा बुझाउँदै गर्दा सूर्य दर्शन सहकारी प्रकरणमा 1 अर्ब 50 करोडको बिगो दावी गरिएको छ र 51 जना प्रतिवादी बनाउने प्रहरीले प्रतिवेदन तयार पारेर सरकारी वकिलको कार्यालयलाई बुझाएको छ, जसमा पूर्व डीआईजी समेत रहनुभएका छविलाल जोशी र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उहाँहरूलाई भने सहकारी ठगीमा 5-5 करोडको बिगो दावी गरिएको छ। यो सँगै सम्पत्ति शुद्धिकरणमा समेत यसमा सजायको माग दावी गरिएको, मुद्दा चलाउने माग दावी गरिएको अवस्था छ। अब यसलाई सरकारी वकिलको कार्यालयले कसरी अगाडि बढाउला, यसको प्रक्रिया के हुन सक्छ? अन्य जिल्लाहरूमा 5वटा जिल्लामा उहाँको मुद्दा परिरहँदाखेरि यसको कानुनी पाटो अब 5वटा जिल्लामा कसरी अगाडि बढ्छ त? हामी यी र यावत विषयमा रहेर आज विशेष चर्चा गर्नेछौँ। अब म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ। रवि लामिछानेको प्रतिवेदन प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा बुझाएछ। अब के हुन्छ सर, यो अभियोजन दर्ता भएर अब प्रक्रिया कसरी अगाडि बढ्छ? प्लिज।
हेर्नुहोस्, सर्वप्रथम तपाईँ र आम जनतालाई पनि मैले भनौँ, मैले विभिन्न सञ्चार माध्यममा रवि लामिछानेलाई 89-90 दिनको दिनमा मुद्दा दर्ता हुन्छ भनिराखेको थिएँ। त्यो किन भनेको थिएँ भने एउटा सम्पत्ति शुद्धिकरणसम्म जाँदा त्यो मुद्दा पनि जटिल छ, त्यहाँ आर्थिक हिसाब किताब राख्नु पर्यो होइन। अहिले 1 अरब 51 करोड भनेर बिगो दाबी ल्यायो नि प्रहरीले, त्यो सबै हिसाब किताब गर्नु पर्यो। यो तपाईँको ठगीमा, सहकारी ठगीमा, सहकारी ठगीमा बिगो र बिगो बमोजिम जरिवाना भयो। अब सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ उहाँका कति सम्पत्ति वैध अवैध छन् त्यो छुट्याएर हेर्नु पर्यो, त्यसको सोर्स खोज्नु पर्यो। त्यस कारण यो जटिल छ र यो 90 दिन लिन्छ भने कतिपय हाम्रो अब रवि लामिछानेको पक्षका भनेर कानुन व्यवसायीले रवि आज छुट्नुहुन्छ भोलि छुट्नुहुन्छ पनि भन्नुभयो। त्यो अवस्था मैले किन देखिनँ भने एउटा हेर्नुहोस्, यो संसदीय समिति बनेदेखि नै त्यहाँ रवि लामिछानेप्रति काङ्ग्रेस एमाले अहिले ठुला दल त्यहाँ अलिकति पूर्वाग्रही भएर त्यो कार्यान्वयन गराउन लागेका छन्। अब प्रहरीले अनुसन्धान गरन्जेल प्रहरीमा केही न केही राजनीतिक हस्तक्षेप पनि छ। हेर्नुहोस्, हामीले जति छैन भने पनि त्यो प्रहरीका अधिकृतको अगाडि पनि हामी भन्न सक्छौँ केही न केही छ त्यहाँ। अब पूर्ण रूपमा राजनीतिक होइन, कानुनी प्रक्रियामा गइसक्यो, प्रक्रिया त सबै मिट गर्नु पऱ्यो नि, त्यस कारण यो लामो हुन्छ मैले भनेको थिएँ। अर्को कुरा के थियो भन्दा हेर्नुहोस्, अब क्षेत्राधिकारको विषयमा, ठगीको विषयमा अथवा कुनै पनि मुद्दा उठान हुँदा चाहिँ जुन क्षेत्रमा अपराध हुन्छ अथवा त्यहाँका पीडक अथवा पीडित दुई थरी बसोबास गरेका क्षेत्रमा मुद्दा दर्ता हुने क्षेत्राधिकार हुन्छ। त्यसकारण यहाँ एउटा ठगी पर्सामा भएको छ सहकारी, त्यो ठगी पुष्टि होस् नहोस्, एउटा काठमाडौँमा भएको छ, एउटा चितवनमा भएको छ होइन। अब यो विभिन्न क्षेत्रमा अब भएको भएर, पोखरामा भएको भएर यी आफ्नो क्षेत्राधिकार आकर्षित हुन्छन्। त्यसकारण प्रत्येक जिल्लामै त्यो मुद्दा अभियोजन दर्ता हुन्छ। अब अहिले पोखराको हकमा 90 दिन, अब हेर्नुहोस्, अब पर्सि फेरि 4 दिन म्याद थप्ने टाइम बाँकी छ 90 दिन हुनलाई भोलि।
भनेको अझै 4 दिनको म्याद थप्ने अवस्था सहज छ त्यो?
म देख्छु, होइन सहज देख्छु। किन देख्छु भने सुन्नुहोस्, अब आजै प्रतिवेदन बुझाएको छ प्रहरीले, सरकारी वकिलले त्यो अध्ययन गर्नु पर्यो, त्यसै कानुनका दफा लाउनु पर्यो होइन, त्यहाँनिर एउटा टिम हुन्छ। अनि यत्रो मुद्दा त्यो रातारात आजै उनीहरूले उहाँहरूले इन्टरनल तयारी गरे भने आजको भोलि त हुँदैन, त्यसले त 5-7 दिन टाइम लिन्छ। पहिले त उहाँहरूले 10 दिन लाग्छ भन्नुभएको थियो, ल छोटायो भने 5 दिन त लाग्नु पर्यो। त्यो हुँदा के छ भन्दा अब थप्ने टाइम 4 दिन छ, त्यो 4 दिन थपेपछि र हामी चाहिँ अभियोजन ल्याउँछौँ भने चाहिँ अदालतले पनि यत्रो त थपिराखेको छ, त्यहाँ रवि लामिछाने आफैले हार गुहार गरेको छ नथप्ने भन्दा पनि यत्रो थपिराखेको छ भने अब 4 दिन थप्नु कुनै ठुलो कुरा नौलो कुरा भएन, त्यो म स्वाभाविक मान्छु। त्यस कारण अब 4 दिन थपेपछि त्यो अभियोजन अब 5औँ दिनको दिनमा आउने अवस्था देखिन्छ होइन। अथवा शुक्रबार अन्तिम दिन भयो भने अब शुक्रबारसम्म ल्याउनु पर्यो होइन, शनिबार पऱ्यो भए आइतबार ल्याउनु मिल्थ्यो होइन। अब त्यो भएन भने चाहिँ के हुन्छ भन्दा रवि लामिछानेलाई कास्कीले अब समातेर थुन्न मिल्दैन, त्यो अभियोजन दर्ता हुँदाको बखत ल्याउने गरी फेरि छोड्न पर्ने हुन्छ। अब त्यो छोड्ने भने चाहिँ के छ भन्दा रवि लामिछानेलाई पुरै बाहिर आउने गरी छोड्छन् जस्तो मलाई लाग्दैन।
भनेको यो प्रतिवेदन जो आज तयार पारियो सूर्यदर्शन सहकारी प्रकरणको 1 अर्ब 50 करोडको बिगो दाबी गरिएको छ, 51 जनालाई प्रतिवादी बनाउने तयारी गरेको छ।
हो बनाएको छ
अब यो बिगो दाबी चाहिँ के हुन्छ सर? यो बिगो दाबी भनेको त्यो अनुसारको सजाय भोग्नुपर्ने अवस्था हो?
होइन। यस्तो हुन्छ, ठगीमा चाहिँ बिगो जति बिगो भयो भने बिगो बमोजिम जरिवाना हुन्छ होइन। यसमा चाहिँ आधी पैसा बिगो भयो, आधी बिगो बमोजिम जरिवाना भयो, यो त्यही भएर डबल हुन्छ क्या होइन। अब यसमा तपाईँको प्रत्येक प्रतिवादी उप फरक फरक हुन्छ। त्यहाँ के जीबी राई मुख्य अभियुक्त हुन्, उनको होइन धेरै छ त, उनको त लगभग तपाईँको चाहिँ 50% छ भन्ने कुरा आइरहेको छ नि होइन।
उनको अलिक बढी नै होला। 1 अर्ब मध्ये 1 अर्ब 50 करोड भन्दा 1 अर्ब त उनकै हुने स्थिति।
छ किनभने त्यसमा त सङ्गठित अपराधमा अथवा सामूहिक रूपमा त्यो गयो भने पनि हेर्दा त हेर्नुहोस् जीबी राई बाहेक अरूको सहकारी ठगी पुष्टि हुँदैन भन्ने हामी देखिरहेका छौँ। तथापि अब अदालतले कसरी यसलाई मुद्दा फैसला गर्छ त्यो आफ्नै ठाउँ रह्यो। जीबी राईको 50% हुँदा त्यो आधी गयो, अनि छविलाल जोशीको 35%, रवि लामिछानेको त 15% न हो। त्यसमाथि अरू प्रतिवादीहरूमा नि केही यति यति बिगो भनेको छ भने त्यो प्रष्ट रूपमा आउँछ।
भनेको 51 जना यहाँ त प्रतिवादी देखिने अवस्था आयो।
त्यो त अब सबै त्यहाँका चाहिँ त्यो सहकारीका कर्मचारीदेखि सबै छन् नि। जीबी राई ठुला मान्छे पो संरक्षणमा भागेका छन्, उनलाई सहकारी विभागले अनुमति दिएर बाहिर गएको छ, अरूको त त्यो पहुँच छैन। अरू बिचरा हतगडी लाएर अब कोहीले त्यत्तिकै लगाएर बुझाएका मात्रै होलान्, आदेश कार्यान्वयन गरे होलान् जीबी राईको, तर उनीहरू अब त्यहाँ परिरहेका छन्, कति निर्दोष छन्, तिनले सबै पाउँछन्। अब त्योतर्फ अदालतले अब फाइनल हियरिङमा हेर्छ। अब अहिले थुनछेक बहसको प्रयोजनको लागि मुद्दा गयो भने थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि मुद्दा चाहिँ अब साधारण तारिक अथवा धरौटीमा गर्ने, त्यो महत्त्वपूर्ण कुरा हो। त्यहीमा बहस केन्द्रित हुन्छ। अब सम्पूर्ण मुद्दा दोषी र चाहिँ त्यो फैसला हुने होइन, खालि मुद्दा चाहिँ पूर्वपक्ष, मुद्दा त पूर्वपक्ष गर्दा तपाईँको 1.5-2 वर्ष लाग्छ मुद्दा, त्यो प्रक्रिया त्यस्तो छ। भोलि जीबी राई समात्यो भने तिनलाई ल्याउनु पऱ्यो, फेरि अदालत बयान गर्नु पऱ्यो, अनि अर्को कुरा यही मुद्दाका नि सबै अङ्ग पुग्नु पऱ्यो होइन। अब फेरि अदालतमा बयान हुनु पऱ्यो, सबैका 51 जना प्रतिवादीका बयान हुनु पऱ्यो होइन। अनि यो गर्दा त मुद्दा त 1.5-2 वर्ष त्यो स्वाभाविक प्रक्रिया लाग्छ नि त। त्यस कारण
भनेको यो रवि र छविलाई सहकारी ठगीमा 5-5 करोडको बिगो आएछ सर।
ए त्यही
5-5 करोड चाहिँ उहाँहरूको भागमा छुट्टिएछ। अब यो बिगो बापतको जरिवाना कारवाही एउटा त छुट्टै पाटो भयो, अर्को सम्पत्ति शुद्धिकरण हुने भयो।
अब सम्पत्ति शुद्धिकरणतर्फको त यहाँ कुरा आएको छैन। भोलि अब कति पैसा चाहिँ अब अवैध छ अथवा सबै वैध छ कि अब त्यो चाहिँ प्रहरीले अब प्रतिवेदन दियो, त्यो सरकारी वकिल कार्यालयले मुद्दा लेख्दा स्पष्ट माग दाबी लिएर जानुपर्छ मुद्दामा, अनुमानको भरमा लान मिल्दैन।
भनेको यो 5 करोडको जुन दाबी गरिएको छ नि रवि लामिछानेमाथि अथवा छविमाथि, यो कसरी चाहिँ सर 5 करोड भनेको अघि तपाईँले पर्सेन्टको कुरा गरिरहनु भएको थियो, पर्सेन्टको हिसाबले कसरी हुन्छ अथवा 5-5 करोड?
होइन, उहाँहरूको इन्भल्भमेन्टको हिसाबमा त्यो प्रहरीले अब निकाल्यो, यति बराबरमा चाहिँ उहाँहरूको संलग्नता छ, अरूमा अब जीवीको छ अरूको छ भनेर त्यो निकाल्यो। अब यसलाई सरकारी वकिल कार्यालय नै हेर्छ अनि यहाँको हिसाबमै अदालतले त्यो कानुन हेरेर फैसला गर्ने हुन्छ। माग दाबी चाहिँ अब प्रहरी र सरकारी वकिलकै आधारमा जान्छ, अदालतलाई थाहा हुन्न नि कसको भागमा कति छ भन्ने, यो भाग लाखै आधारमा हुन्छ। अब यो 5 करोड बिगो हो भने फेरि त्यो बिगो हो भने जरिवाना तिर्नुपर्ने हुन्छ, 10 करोड पुग्छ। अब 5 करोड चाहिँ 2.5 करोड बिगो हो भने 2.5 करोड बिगो र बिगो जरिवाना 5 करोड भयो भने 5 करोड हो। त्यो उसले कसरी इन्भल्भमेन्ट देखेर अभियोजन लगाएको छ त्यो अदालत गएपछि मात्रै थाहा हुन्छ। अब सबै कुरा मलाई पनि अहिले त्यो सबै हेर्न पाएको छैन।
जस्तो कि जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीले दाबी गरेको बिगो र प्रतिवादीहरूको हकमा के हेरफेर गरेर मुद्दा दर्ता गराउन सक्ने अवस्था हुन्छ?
त्यहाँ यस्तो हुन्छ, प्रहरीको दाबी अनुसार हिसाब मिल्या छैन अथवा होइन त्यो पनि
यो त प्रहरीको दाबी भयो, प्रहरीको अनुसन्धानले सरकारी वकिलको कार्यालयमा बुझायो, अब सरकारी वकिलको कार्यालयले यसलाई फेरि हेरफेर गर्ने?
त्यो हेरफेर गर्न सक्छ, हुन्छ, हेरफेर गर्न सक्छ। तर नर्मल्ली अब प्रहरीको प्रतिवेदनै आधार टेकेर उनीहरूले त्यो गर्छन् होइन, प्रमाण हेरेर। अब प्रमाणिक रूपमा हुने छैन भने त यो बिगो कायमै नहुने गरी पनि जान सक्छ सरकारी वकिल, भनौँ 5 करोडै दाबी नगरी पनि जान सक्छ, कोहीलाई मुद्दै नचलाउने निर्णय पनि गर्न सक्छ सरकारी वकिल कार्यालयले हेरेर। यीमध्ये अब भनौँ मानौँ एकछिन मानौँ रवि लामिछाने दोषी भएको प्रमाण छैन, मुद्दै नचलाउने निर्णय गर्न सक्छ होइन, अथवा त्यो उसको कुरा हो। अब उसले चाहिँ त्यही भएर त मैले भन्दैछु त्यो कमसेकम 5-7 दिन त्यो टाइम लिन्छ कि।
भनेको अहिलेसम्मको यो कानुनी पाटो अब अदालतीय प्रक्रिया सुरु भयो,
अब अभियोजन दर्ता सक्यो, अनुसन्धान सक्यो।
अहिलेसम्मको अनुसन्धान प्रहरीले गरिरहेको थियो।
अब प्रतिवेदन गइसकेपछि अब प्रहरीको पार्ट सिद्धियो कास्कीको हकमा, अब अरू जिल्लाको हकमा त अनुसन्धान हुँदैछ।
हो, जस्तो कास्कीले सिद्ध्यायो, यो 5वटा जिल्लामा उहाँलाई पुर्याइरहँदाखेरि अब 5 जिल्लाको अनुसन्धान सकिएको अवस्था हो।
होइन, कास्कीको हकमा मात्रै सक्यो, अन्त त भर्खर बयान भएको छ, अनुसन्धान त अब सकिया छ छैन, अब त्यो प्रहरीले जान्दछ। अब अनुसन्धान सकियो भने त उनीहरूले फेरि प्रतिवेदन तयार गरेर सरकारी वकिललाई दिनुपर्छ, अनि मात्रै हामीले अनुसन्धान सकिएछ भन्छौँ। अब अहिले त बयान मात्रै भयो, लम्बिने अवस्था पनि हुनसक्छ, बयानै काहीँ फेरि थप बयान गराउनु पर्छ कि, अब हामीलाई के थाहा हुन्छ र प्रहरीले कसरी इन्भेस्टिगेसन गरिरहेको छ, त्यो अब अहिले प्रहरीकै हातमा हुन्छ त्यो कुरा।
भनेको यो अझ लम्बिने अवस्था देखिन्छ अझ। भनेको अहिलेको यो प्रतिवेदन छ, जुन प्रतिवेदन आज बुझाइयो, यो कास्कीको हकमा मात्रै हो।
यो कास्कीको हकमा मात्रै हो। अब सम्पत्ति शुद्धिकरणको आयो भने चाहिँ त्यो समग्र प्रधानमन्त्री कार्यालय मातहत सम्पत्ति शुद्धिकरण विभाग छ, त्यसले देशभरिको एउटा व्यक्ति उप विभिन्न सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैन, एउटै लाग्ने हो होइन, सबै खोजबिज गरेर आउँछ। त्यही कास्कीकालाई अरूले पनि मानेर अगाडि जान सक्छन् त्यो सम्पत्ति शुद्धिकरणको हकमा चाहिँ। अब सङ्गठित अपराध र सहकारी ठगीको हकमा चाहिँ कुनै सहकारीको पैसा सङ्गठित रूपमा गएको देखिएर पुष्टि भएर त्यहाँ सङ्गठित अपराध सहकारी ठगी हुनसक्छ, अब कुनै जिल्ला अदालतमा नगएको पनि हुनसक्छ पुष्टि हुने गरी होइन। अनि फेरि तपाईँको के छ भने प्रत्येक जिल्ला अदालतले त्यहाँ न्यायाधीशका अनि स्वाभाविक अधिकार आफ्नै हिसाबले त्यसलाई प्रमाण तथ्य बुझेर फैसला दिन्छन्। त्यस कारण कुनै जिल्ला अदालतले सफाइ दिन पनि सक्ला, कुनै जिल्ला अदालतले दोषी देख्ला, अथवा सबैले सफाइ दियो भने रवि लामिछाने पूर्ण रूपमा सफाइ पाउनुभयो। अब त्यो चारमध्ये एउटाले दोषी देखायो भने पनि त्यो दोषी भएर थुनामा बस्नुपर्ने कुरा हुन्छ। त्यस कारण मैले योभन्दा अगाडि तपाईँले भने जस्तो कतिपय राजसभाका साथीहरूलाई मन परोस् नपरोस्, म एउटा स्वतन्त्र कानुन व्यवसायको हिसाबमा मैले नागरिकता प्रकरणमा नि रविजीको बचाउ गरेँ, त्यो मुद्दामा उहाँले सजाय नागरिकता खारेज हुँदैन भन्ने हामीले लबी गऱ्यौँ। तथापि अदालतले केही दिनको लागि खारेज गरेर अर्को प्राप्ति गर्नुभयो, त्यही पाउने हो नि होइन। अब अहिले चाहिँ मैले अलिक गाह्रो देखिरहेको छु, अथवा सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि केही कम्प्लिकेटेड हुने खालको मैले पूर्वानुमान छ भनेर मैले यो लगभग एक महिना अगाडिदेखि नै बोलिराखेको छु। त्यस कारण त्यो कुरा अहिले अब प्रहरीहरूका अथवा कुनै न्युजहरूमा नि आउन थालिसक्यो,
जस्तो अब यहाँ कानुनको स्टुडेन्ट भएका कारणले कानुनकै कुरा गरिरहेका छौँ। अहिले यसो हेर्दै थिएँ म समाचार हेरेँ, अब रविलाई थुन्चेको बहसका लागि फेरि 5 जिल्लामा घुमाइने अवस्था त्यो देखिन्छ। यो समाचार
त्यो देखिन्छ।
त्यो त हेर्नुहोस्, क्षेत्राधिकार ठगीको मैले अघि नै भने, प्रत्येक जिल्लामा त्यहाँ छुट्टै पीडितले, ती जिल्लाका पीडितले उजुरी गरेका छन्, सहकारी पीडित त्यो जिल्लाका छन् होइन। त्यस कारण प्रत्येक जिल्लामा अब बयान भइसक्यो, मुद्दा त अगाडि बढिसक्यो नि, अनुसन्धान त प्रत्येक जिल्लामा भइराखेको छ। त्यस कारण प्रत्येक जिल्लाका प्रहरीहरूले चाहिँ त्यो अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई दिनु पर्यो। अब कुनै जिल्लामा मुद्दा नचल्ला, त्यहाँ छुट्टै कुरा भयो। अब त्यो मुद्दा चलेन भने अभियोजन गर्दा रवि लामिछाने सहित जानै परेन, सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गरिदियो भने होइन। अब मुद्दा चल्ने निर्णय गर्यो भने त फेरि रवि लामिछाने त्यो जिल्लामा जानु पर्यो।
भनेको प्रतिवेदनले त 5 करोडको बिगो दाबी, सम्पत्ति शुद्धिकरणमा आफ्नो यति सजाय तोकिने अवस्था भनेर प्रतिवेदन तयार पारिरहँदा सरकारी वकिलको कार्यालयले भोलि मुद्दा नचल्ने भन्ने अवस्था आउन सक्छ।
अब तथ्य प्रमाणबाट पुष्टि भएन भने प्रहरीले जुन माग प्रतिवेदनै हुबहु लागू हुन्छ भन्ने छैन।
प्रहरीले बुझाएको प्रतिवेदन पुष्टि हुन सकेन भन्ने पछि सरकारी वकिलको कार्यालयले त्यो गर्न सक्ने स्थिति आयो।
त्यो होइन, अब त्यो तथ्य प्रमाण छैन, प्रहरीले माग दाबी अब के अरे अथवा प्रतिवेदन हल्का रूपमा अथवा प्रमाण नभएको रूपमा बुझाएको छ भने सरकारी वकिलले नचल्ने भन्न सक्छ। अब यो कसरी बुझाएको छ भन्दा नर्मल त प्रहरीले पनि यत्रो लामो इन्भेस्टिगेसन गरेको छ, राष्ट्रिय सरोकारको विषय छ होइन, त्यो हल्का रूपमा त दिएको छैन होला।
600 पृष्ठको भन्ने
त्यस कारण अब यही आधारमा मुद्दा तयार होला भन्ने लाग्छ।
जस्तो अब कानुनी पाटो तपाईँले भन्दै आएको सहकारी प्रकरणमा उहाँको संलग्नता नदेखिन सक्छ भनिरहँदाखेरि सम्पत्ति शुद्धिकरणको कुरा छ, यहाँ सङ्गठित अपराधका कुराहरू पनि छन्। यो पाटोमा, यो दुईटा पाटोमा चाहिँ के देख्नु भएको छ?
अब हेर्नुहोस्, सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध आकर्षित हुँदैन। किनभने सङ्गठित अपराध त यहाँ किन लागिया हो भने सङ्गठित अपराध सम्बन्धी ऐन 70 को तपाईँको मकसद भनौँ न, तपाईँको 3 लेयरको अपराध, 3 जना बढी व्यक्ति त्यहाँ इन्भल्भ हुनु पर्यो।
एउटा समूह बनाएर
यहाँ चाहिँ गोर्खा मिडियामा छवि, जीवी र रवि भएको भएर त्यो छवि र जीवी मात्र भए अथवा रवि र जीवी मात्र भयो भने सङ्गठित अपराध आकर्षित हुँदैन थियो। एउटा हामीले कानुनी व्यवस्था त्यो बुझ्नु पर्यो। 3 अथवा 3 भन्दा बढी र 3 लेयरको अपराध। 3 लेयरको भने एउटा भित्र बसेर योजना बनाउने, एउटा पैसा ल्याउने होइन, एउटा खर्च गर्ने, त्यो सङ्गठित रूपमा गरेको छ भने है। अब मैले चाहिँ के छ भन्दा सहकारी ठगीको हकमा हेर्नुहोस्, सहकारी ऐन 74 को दफा 122 ले कुनै पनि पदाधिकारी छैनन्, त्यहाँ ऋणी छैनन्, कुनै दस्तखत छैन, सहकारीबाट पैसा लाने कुनै प्रत्यक्ष संलग्न छैन भनेर प्रतिवेदनले पनि दिएको छ। सूर्य थापा समितिले त्यो संसदीय समिति प्रतिवेदन 81ले। त्यस कारण सहकारी ठगी पुष्टि नहुने आधार एउटा त्यहाँ देखियो। अब सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध पनि आकर्षित हुँदैन। त्यस कारण सम्पत्ति शुद्धिकरणमा चाहिँ अब रविका केही न केही ट्रान्जेक्सन छन् भने त्यहाँ अप्ठ्यारो पर्छ, मैले त्यो आधारमा भने हो। अब त्यसमा पनि छैन भने त सफाइ पाउलान् होइन। अब सबैतिर निर्दोष भएर सफाइ पाए त हुन्थ्यो, पाउनुहोस् भन्ने हाम्रो आकाङ्क्षा हो। तथापि त्यो सम्पत्ति शुद्धिकरणमा त ब्याङ्क स्टेटमेन्टहरू आउँछन्, त्यहाँ कुनै गफ दिएर भनेर हुँदैन।
भनेको यो बिचमा उहाँको पत्नीको खातामा पनि पैसा देखियो अथवा भन्ने किसिमको कुराहरू चर्चामा थियो त्यो।
त्यो देखियो भने त आउँछ। अब त्यो एथेन्टिक अब हो भने अदालतले चाहिँ भोलि त्यसलाई केलाएर हेर्छ। अब प्रहरीले अहिले प्रतिवेदन दिएपछि त्यो पैसा गएका स्टेटमेन्टहरू सबै सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले पर्सि अभियोजन दर्ता गर्दा स्पष्ट माग दाबी लिएर जानुपर्छ। त्यो बेला हामी क्लियर हुन्छौँ, यति पैसा चाहिँ गैर कानुनी देखियो भने स्पष्ट जानुपर्छ। त्यहाँ पछि गएर अदालतले डिसिजन गर्ने होइन, अहिले माग दाबी नै स्पष्ट जानुपर्छ क्या। यति पैसा उहाँको खातामा भेटियो, यो मध्ये यति चाहिँ स्रोत भएको, यति नभएको भनेर गएपछि तपाईँ हामी सबै त्यो अभियोजन दर्ता भएपछि त्यो स्पष्ट हुन्छ।
हिजोको क्लिन चिट, हिजोको सफाई जुन रासोपाले भन्यो संसदीय छानबिन समितिको प्रतिवेदन बाहिर आइरहँदा आज ठ्याक्कै 60 दिन भएको छ। गत कार्तिक 2 गते उहाँ पक्राउ परिरहँदाखेरि यो सबैको बिचको समय त्यहाँदेखि यो हेर्दाखेरि यहाँले के पाउनुभयो? जस्तो वकिल साहब त्यो बेला यो क्लिन चिट भनिरहँदाखेरि उहाँले आफूले आफूलाई बचाउ गरिरहेको स्थिति देखियो कि अहिले त यत्रो दिन बस्नुपर्ने अवस्था आयो, बिचमा प्रमाणका कुराहरू पनि चर्चामा आए। यद्यपि त्यहाँबाट प्रहरी प्रशासनले भन्यो हामीले भनेका कुरा कुनै पनि होइन, समाचारमा आएका कुराहरू यी गलत हुन्, मिडिया ट्रायलका कुराहरू पनि आए। यो सबै हेर्दा यहाँले कसरी के लिनु भएको छ?
अब हेर्नुहोस्, मैले सर्वप्रथम चाहिँ सहकारी छानबिन समिति बन्दादेखि नै त्यो रस्साकसी पर्यो नि, त्यहाँबाटै अलिकति राजनीतिक आग्रह पूर्वाग्रह देखेर
त्यहाँ रङ भर्न सुरु भयो।
यो रवि लामिछानेको सरकार ढल्छ भनेर मैले अगाडि नै कतिपय मिडियामा बोलेको थिएँ होइन। अब हुन त म रवि लामिछानेलाई पनि सहयोग गरेँ हो अगाडि। अनि अर्को कुरा मैले के देखेँ भने छानबिन समितिको प्रतिवेदन जसरी पहिला प्रहरी प्रमुख, अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू अहिलेसम्म भनिराख्नु भएको छ, प्रहरी प्रमुख सबैले सहकारीमा इन्भल्भमेन्ट छैन भन्नुभयो। त्यो त एथेन्टिक बडीहरू हो नि, राज्यका अङ्गहरू हो नि, त्यो त हामीले भने जस्तो होइन, होइन हामीले बोले जस्तो होइन नि।
अहिलेसम्म केही पाइएन।
हामीले सहकारी ठगी पुष्टि हुन्न भने नि एथेन्टिक निर्णय गर्ने त अदालत हो, हाम्रो त दाबी हो।
प्रहरीले खोजी गर्छ।
अब प्रहरीको त एथेन्टिक हो नि, त्यो एथेन्टिक आयो। त्यस कारण मैले के भने भने त्यो बेला
त्यो बेला पाइएन, प्रहरी प्रमुखले त्यो बेला केही देख्नु भएन।
मैले त्यो बेला के भने भने संसदीय समितिको प्रतिवेदन आउँदा रासोपाहरूले बच्का नदेखाए, उनीहरू प्रष्ट हामी सफाइ पायौँ भने। तर मैले त्यो बेला के भने मान्छे म हो भने त्यो मिडियाहरूमा बोलेकै छु, सहकारीमा स्पष्ट ठगी देखिन्न, त्यो समितिको प्रतिवेदनले भनौँ, तथापि मुद्दा चल्ने आधार चाहिँ यो प्रतिवेदनले बनाइदियो है। किनभने उसले के भनिदियो भने यो पैसा गोर्खा मिडियामा गएको छ होइन, त्यो पैसाको छानबिन गर्नु भनेपछि त मुद्दा चल्ने आधार त बन्यो।
गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक भनेको रवि लामिछाने जोडिए भन्ने।
त्यही आधारमा मुद्दा चल्यो नि त। आज त्यो प्रतिवेदन त्यो संसदीय समिति नबनाए भए यो मुद्दै चल्दैन थियो। कहाँ मुद्दा चलेको थियो त? प्रतिवेदनले मुद्दा चलाउने बाटो खोलिदियो। त्यो कुरा मैले रासोपावालाहरूलाई पनि भने, मैले सार्वजनिक सञ्चार माध्यममा पनि बोलेँ। अहिले कुरा त त्यही देखियो नि। त्यसको आधारमा त सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणसम्म आयो। त्यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध नभएकै आउँदैन थियो। कुनै पनि व्यक्तिले गैर कानुनी काम गरेर सम्पत्ति आर्जन गरेलाई सम्पत्ति शुद्धिकरण ऐन 64 लाग्ने हो। 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर सङ्गठित अपराध गरेर पैसा कमायो भने त त्यो सम्पत्ति शुद्धिकरणमा गइहाल्यो नि। अब अहिले तपाईँको दुर्गा प्रसाई विरुद्ध पनि त्यो सम्पत्ति चाहिँ शुद्धिकरण लाग्न सक्छ भने, किनभने सङ्गठित अपराधमा अनुसन्धान हुँदैछ नि। त्यो सम्पत्ति उसमा अनुसन्धान भयो भने सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। त्यहाँबाट गैर कानुनी पैसा कमाएको
भनेको राज्यले चाहेको खण्डमा सम्पत्ति शुद्धिकरणमा जुनसुकै बेला पनि अनुसन्धान गर्न सक्छ।
सबै बेला सक्दैन। अकुत सम्पत्ति कमाएको देखिनु पर्यो अथवा सङ्गठित अपराध गरे व्यक्तिलाई सक्छ। सङ्गठित अपराध गरे व्यक्तिलाई अब सङ्गठित अपराधको मुद्दा लागेपछि त सम्पत्ति शुद्धिकरण अनुसन्धान त हुनु पायो नि होइन। अब सङ्गठित अपराध छ छैन भोलि अदालतले भन्ला सम्पत्ति शुद्धिकरण हो होइन, त्यो तथ्य प्रमाणले देखेला। अनि यहाँले अहिले भने जस्तो हेर्नुहोस्, यो सम्पत्ति शुद्धिकरण त तपाईँ अहिले नेताको अगाडि पछाडि ती पजेरो प्राडो चढेर हिँड्ने सेकेन्ड थर्ड तहका कार्यकर्ता हुन्छन् नि, काङ्ग्रेस एमाले माओवादी सबै भन्नुहोस् तपाईँ, रासोपा के कति छ सबैका सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित होस् जम्मै पर्छन्। तर के भने अरूमा आकर्षित हुँदैन, किनभने उनीहरूको सङ्गठित अपराध पुष्टि हुनु पऱ्यो कि सम्पत्ति शुद्धिकरण हुनु कि चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रधानमन्त्री निकट त्यो प्रधानमन्त्री मातहत कार्यालय सम्पत्ति शुद्धिकरण विभाग छ, त्यहाँ उजुरी परेर त्यो छानबिन हुनु पऱ्यो। अब यो अवस्था अरूको हकमा छैन, त्यो हुने भने सबै हुन्छ। तर अब रवि लामिछानेको हकमा त मुद्दा दर्ता भइसक्यो नि त। त्यस कारण अब सम्पत्ति शुद्धिकरण चाहिँ जटिल मुद्दा हो भने मैले त्यो
भनेको यहाँसँग यो कानुनी पाटो रह्यो, किनभने तपाईँ कानुनकै जानकार भएका कारणले। अब एउटा फरक विषयवस्तुमा जाउँ, अन्तिममा छौँ। सरकार अब ढल्ने अवस्थामा आयो, सरकार काङ्ग्रेस एमाले बीच बनेको सरकारमा दरार आयो। चीन भ्रमण प्रधानमन्त्रीको भए लगत्तै यी खटपटहरू सुरु भए भन्ने जो चर्चा छ, भारतको पूर्व रहको एजेन्टले नै अब यो सरकार कम्तीमा 10-15 दिन मात्रै जान्छ भनेर एकजनाले भनिरहँदाखेरि यहाँ हलचल मचिएको अवस्था छ। यसलाई कसरी लिनुभएको छ? यो सत्यता छ अथवा यो हाउगुजी मात्रै हो?
यो आउगुजी मात्रै हो मेरो। यो पनि तपाईँले सार्वजनिक सञ्चार माध्यमबाट आएको छ। 10-15 दिन केही उथलपुथल हुनेवाला पनि छैन, सरकार ढल्नेवाला पनि छैन, यो सबै हाउगुजी हो। त्यो रहेका मान्छे के कस्ता हुन् मलाई थाहा छैन। रहेकै मान्छे भयो भने अब किन सरकार ढल्दैन, म तपाईँलाई एउटा कारण दिन्छु। यहाँ हेर्नुहोस्, बिआरआईमा पनि काङ्ग्रेस र एमालेको ऋण र अनुदान भनेर यहाँ सरकार ढल्छ भने कतिपय नाम चलेकै विश्लेषकले भने, अहिले पनि कतिपय नाम चलेका विश्लेषक 10-15 दिन भनेका छन्।
सहमति छ,
यी सबै हावा र मनगणन्ती कुरा हुन्। जबसम्म एमालेका केपी ओली र शेरबहादुर देउबाको बिचमा दरार आउँदैन सरकार ढल्दैन।
खटपट सुरु हुँदैन।
अब खटपट कहिले सुरु हुन्छ? शेरबहादुर देउबाले आर्जु राणालाई उपप्रधान तथा परराष्ट्र मन्त्री बनाएर आफ्नो भाग पाइहाल्नु भएको छ। त्यसपछि अब 18 महिनापछि प्रधानमन्त्री हुने सुनिश्चित छ। अब केपी ओली त आफै प्रधानमन्त्री हुनु पाउनु भएको छ होइन। उहाँहरू बिच पार्टी भने उहाँहरूको एक लौटी चलिराखेको छ होइन। शेरबहादुर देउवाले जे भन्नु काङ्ग्रेसमा त्यही हुन्छ। त्यहाँ गगन विश्वप्रकाशहरू त्यत्रा उफ्रिँदा त केही भएन। अब अहिले शेखर कोइरालाले कराएर केही हुँदैन, उनीहरूको त्यहाँ 8-10 सदस्य भएर के हुन्छ र? केही हुन्न।
तर डाक्टर शेखर कोइरालाले भन्नुभएको छ यो सरकार लामो समय जाँदैन, यो सरकार हुँदैन, यो सरकार अगाडि जाँदैन।
छोड्नुहोस् न, उहाँले भनेर हुने भए त सरकारले ढलाइदिनुहुन्थ्यो त। उहाँ त त्यहाँभित्रको विपक्षी, उहाँको पक्षमा कति सांसद छन्, ती सांसदले पनि पार्टीले हुइप लगाइदियो भने चाहिँ उहाँले भने विपक्षमा भोट हाल्छन् कि शेरबहादुर देउवाको संस्थागत पार्टीले भने पक्षमा हाल्छन्? हुइप लगाइदियो त हाल्नु पर्यो।
पार्टीले त भोलि कुनै निर्णयमा केही हुँदैन।
त्यो भनेको डाक्टर शेखर कोइरालाले भन्दैमा पार्टीभित्रैमा पनि त्यो हुनेवाला छैन।
त्यो भए त उहाँ आफै पार्टीको सभापति भएर आइहाल्नुहुन्छ, उहाँको त्यो पकडै छैन। त्यो कोइरालाको परिवारबाट त गिरिजा प्रसाद कोइरालाले बाहिर पठाइसक्नुभयो, त्यो उहाँले पनि छोरी ल्याउनलाई बाहिर पठाउनु भयो। अब शेरबहादुर देउवाले पनि श्रीमती ल्याउनलाई फेरि बाहिर पठाउनुहुन्छ, त्यो शेरबहादुर देउवाको पनि सधैँ पकडमा रहँदैन। काङ्ग्रेस पार्टी चाहिँ त्यस्तो
तर यहाँ त के छ भने हामीभन्दा अगाडि थाहा हुने भनेको भारतका रका एजेन्टहरूलाई नै सरकार बन्दैछ ढल्दैछ, बनेकै दिनदेखि कहिले ढल्ने, बनेकै दिनदेखि काम कहिले गर्ने, के के काम गर्ने भन्ने चर्चा हुनुपर्ने।
होइन।
तर यहाँ त कहिले ढल्ने, अब ढल्छ भोलि ढल्छ भन्ने स्थिति किन बन्यो?
अब ठिक हो, यहाँ हेर्नुहोस्, यहाँका नेतृत्व भारत परस्त होइन, विदेशीबाट चाहिँ सहयोग सल्लाह लिने छन् होइन। अब अझ अहिले शेरबहादुर देउवा चाहिँ युरोपियन अथवा अमेरिकन लबीको हुनुहुन्छ, केपी ओली चाइनातिर ढल्किनु भएको छ, प्रचण्डतिर चाइनातिर ढल्किनु भएको छ, त्यो भारतलाई पनि थाहा छ। भारतको अहिले यहाँ केही चल्ने अवस्था छैन, किनभने केपी ओलीले भारतले भनेर मान्ने अवस्था छैन। उहाँ नाकाबन्दी र चुच्चे नक्सा ल्याएपछि भारतबाट
अझ सशक्त हो भनेर उहाँहरूले भारतले चिनेको अवस्था छ।
बाइकट भइसक्नु भएको छ। अब अहिलेको काङ्ग्रेसमा पनि के भन्छ, कोइराला हुन्जेल भारतले जे भन्यो त्यही मान्ने हो। अब अहिले यो अमेरिकन युरोपियन लबीमा शेरबहादुर देउवा हुनुहुन्छ, त्यो मैले बुझेको कुरा गर्दैछु होइन, त्यो म पुष्टि गर्न सक्दिनँ। अब उहाँहरूको लाइन त्यो छ भन्ने कुरा त्यो अब तपाईँहरूले पनि बुझ्नुहुन्छ। त्यस कारण चाहिँ भारतले चाहँदैमा सरकार ढल्दैन अहिले होइन। अर्को कुरो हेर्नुहोस्, भारतले चाहने हो भने नरेन्द्र मोदी हिन्दू धर्म राष्ट्र संस्था ल्याउन खोज्नुहुन्छ भनेर हामीले पनि भन्यौँ, उहाँको त्यो लाइन हो भने खोइ त भएन नि त। त्यस कारण त्यो तत्काल हुँदैन। अब त्यो रहेको त्यो एजेन्ट कसले भने उसले भनेअनुसार यहाँ सरकार चल्यो भने त हेर्नुहोस् देशको सार्वभौमिकता भौगोलिक अखण्डतामै आँच आउँछ होइन। त्यो त यत्रा नेतृत्व आलोचित छन् होइन, उनीहरूले त्यसले भनेपछि त झन् गर्ने भए पनि गर्दैनन्। त्यो कुन लाइनमा त्यो अन्तर्वार्ता आएको छ त्यो बकवास र हावा साबित हुन्छ भन्ने म चाहिँ ढुक्क छु।
तर अहिले विपक्षी दलहरूको मोर्चाबन्दी एउटा कडा रूपमा अहिले प्रचण्डजी पनि सशक्त रूपमा लाग्नु भएको छ।
15 दिनपछि हामी परिणाम देख्छौँ
रवि लामिछानेको पक्राउको विषय पनि यो पेचिलो बन्यो। कतै यो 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 सङ्केतले रविको पक्राउले पनि अझ भारी परेको सत्ताधारीलाई भन्ने स्थिति पनि देखियो कि भन्ने अवस्था?
होइन, यसले पनि केही फरक पर्दैन। हेर्नुहोस्, प्रचण्डजी रविहरू मिलेर सरकार बन्ने भए उहिले बनिसक्थ्यो। त्यो केपी ओली र शेरबहादुर बने प्रचण्ड रन्थनेर हिँड्नु भएको छ, उहाँको केही दाल गल्दैन। अहिले सबै मिल्यो भने पनि काङ्ग्रेस र एमाले नफुटी अर्को सरकार बन्दैन। त्यहाँ पनि काङ्ग्रेस र एमाले सम्मिलित हुनैपर्छ। तपाईँ हामी संसदीय अगाडि धेरौँ न, यहाँ बाहिर भएका सोलो टोलो जम्मै मिले पनि केही पनि हुँदैन, उनीहरूले केही लथारपट लाउन सक्दैन। त्यस कारण त्यो उहाँहरूको चाहिँ के भने एउटा राजनीतिक प्रोपोगान्डा र सरकारलाई असफल गराउने मात्रै हो होइन, भनौँ हौवा पिटाउने हो। त्यो कारण सरकार ट्र्याकबाट बाहिर जाँदैन।
तत्काल ढल्ने अवस्था छैन।
अनि अर्को हेर्नुहोस्, अब रवि लामिछानेको पक्षले त्यो हुने चाहिँ के हुन्थ्यो भन्दा, हिजो रवि लामिछानेलाई समातेर चितवन के अरे पोखरा लैजाँदै गर्दा मुगलिङमा हजारौँ जनता उत्रेर त्यहाँ पुलिसले लानै नसक्ने अवस्था आएको भए, जुन चितवनमा यो हत्याकाण्ड शालिग्राम पौडेल पूर्ण सैनिकको हत्याकाण्डमा आयो नि, त्यस्तो त्यो रवि लामिछानेहरूले सोच्या होलान्।
15-20 भनेको बुढा सैनिक हो।
त्यो भइदिए भए चाहिँ तपाईँले भने जस्तो अर्कै स्थिति हुन्थ्यो। अब त्यहाँ त रासोपाका केही व्यक्ति कार्यकर्ता गएर त्यो आन्दोलनै रोकियो होइन, त्यो आन्दोलनबाट केही हुन्न हामीले भन्यौँ। अब अहिले केही हुँदा पनि भएन नि होइन, अब अहिले पनि केही हुँदैन। अब अदालतले त्यो थुन्सेको बहसमा साधारण तारिकमा छोड्ने, धरौटीमा अथवा थुनामा, त्यो पछि मात्रै यो मुद्दाको सबै कुरा टुङ्गिन्छ।
हस्, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। उहाँसँग गरिएको यो कुराकानी संवादसँगै आजलाई कार्यक्रम निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।